चोप्ने हो ढिँडोमा मासु अनि
प्लेटमा काट्दै गरेको है साथीहरू, त्यस्तो नराम्रो नमान्नु होला।
हो मांस साथीहरू, यो चाहिँ हो मांस पोलेको क्या साथीहरू हैन। कहाँ त्यो नराम्रो मान्ने, यस्तो मासु खानु यस्तो पनि
सेकुवा हो, सेकुवा हो घाँसे
नाक्काले नाक्काले नि नाक्काले हुन्छ।
मानिस न।
मेरो बेल पाको पाकिसक्यो, मैले चाहिँ पोलेको। यसको स्मेलै मलाई खुब मनपर्ने क्या साथीहरू, खतरा स्मेल क्या। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। स्वर पनि के हुन्छ। अनि साथीहरू अहिले चाहिँ बिहानको कति बजिसकेछ कुन्नी, 8 पो भइसकेको छ साथीहरू होइन। अनि म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला, सोथर काट्न हिँडेको साथीहरू। बिहानभरि चाहिँ है सुँगुरलाई चारो सारो पकाउने यताउति घरमा कामहरू गरियो। म खाजा पनि खाएन क्या साथीहरू, आज मैले पकाएन नि खाएन। मलाई खासै खानु मन लागेको छैन, जिउ खासै मेरो सन्चो छैन, के भइरहेछ भइरहेछ, टाउको पनि दुखाए जस्तो, पेट पनि दुखाए जस्तो, के हुन्छ हुन्छ होइन साथीहरू। बेला बेला यस्तो हुन्छ, हावा खुस्किन्छ। अनि हिजो राति चाहिँ के भयो भने, हिजो राति मतलब अघि बिहान 4 बजी, लगभग 4 बजीभन्दा अघि हो कि त्यस्तो 4 बजीतिर होला, आमामो खतरा हावा चलेर होइन साथीहरू, पानी पनि पऱ्यो, तर पानी चाहिँ त्यस्तो खासै ठुलो परेन, हल्का फुल्का भयो। आमामा हावा त भन्नुहुन्छ भने यस्तो खतरा हावा चल्दैन, थेत्तेरिका झन्डै उडाएको घरै हामीलाई नै उचालेर झन्डै उडायो होला जस्तो लाग्यो साथीहरू। आमामा त्यस्तो हावा चल्यो। अनि अहिले चाहिँ घाम लागेको छ टिलिक्क पारेर होइन, तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिसकेपछि हावा चलिसकेपछिको मौसम। तर तुवालो चाहिँ हल्का फुल्का छ, तुवालो छ यस्तो छ। सोतर काट्न आएको, यतातिर अलिअलि छ कि भनेर आएको, देख्दिनँ त म त सोतर पनि। जिउ सन्चो नभएपछि खासै के भएको भएको के, खासै के भएको भएको भने तपाईँले पनि बुझ्नु भएन होला, मैले पनि बुझिनँ, मैले आफै बोलेको शब्द बेला बेला मै बुझ्दिनँ साथीहरू। त्यही हो। अनि यस्तो छ अहिलेको नजरा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। कचिया ल्याइन, कचिया भएको भए त उता त मास्तिर अलिअलि सोतर काट्नको लागि त्यो उहरू त रहेछ, कचियै ल्याइनँ मैले त है। अनि सोतर सुँगुरलाई सोतर नकाटेको मैले धेरै दिन भयो क्या साथीहरू होइन। अनि यस्तो हिलो छ क्या, त्यही माथि झन् आज त त्यो हावा चल्दै पानी पऱ्यो नि त, पानी कम हावा बेसी, तै पनि त्यो अलिअलि परेको पानी पनि त्यो पुरो भित्र सुँगुरको खोरभित्र वारपारै बनाएछ। अनि हिलो भयो क्या बेसी साथीहरू। अनि त्यही भएर सोतर काट्न आएको, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तल डेरा पनि, त्यो बादर पर्खिने डेरा छ नि साथीहरू, त्यो पनि बतासले झारेछ, अलिअलि खर थियो त्यहाँदेखि बतासले झारेछ। अनि त्यहाँनिर मकै चाहिँ त्यति किन राम्रो भन्नुहुन्छ होला होइन त्यति साथीहरू, त्यहाँनिर मकै चाहिँ किन त्यति राम्रो भन्नुहुन्छ होला, त्यो चाहिँ के भएर राम्रो भएको भने त्यहाँनिर पानी धारा छ क्या, घरिघरि यसो पानी चलाइन्छ। अनि त्यहाँनिर भित्तामा चिसो छ, अनि त्यहाँ आँपको रुखले छारी पनि हुन्छ नि त, अनि चिसो हुन्छ नि त, माटो सुक्दैन। त्यही भएर त्यहाँ चाहिँ मकै अलिक त्यस्तो भएको, नत्र अरूतिर त मकै त छैन, त्यही अलिक राम्रो। अनि कोसीमा पुरै बाढी आइरहेछ, तर पानी पनि सानो त्यस्तो ठुलो चाहिँ परेको होइन ल, हावा मात्रै बेसी आएको साथीहरू। अनि ठुलो पानी आएको छैन। मौसम पनि अब त आलु जस्तो हुन थालिसकेको छ, रिस उठेर म त मर्छु होला। के मौसम आएको, के मौसम आएको, यो हाम्रो गाउँठाउँ नेपालमै मात्र हो कि कहाँ यस्तो सबैतिर यस्तो हो कि हाम्रैमा मात्र हो कि? बेलामा पानी नपरिदिने अनि हावा बेसी आइदिने, यो के भन्छ वायु प्रदूषणले हो कि के यस्तो भएको हो कि, अथवा के अलक्षिण नेपालमा केही त्यस्तो भएर हो कि, मान्छे नै त्यस्तो भएर अलक्षिण भएर हो कि के भइरहेको हो। न बेलामा पानी पर्छ, अनि पानी पनि बेलामा पर्दैन, हावा मात्रै चलिदिने होइन, घाम ठिक्कै लाग्दिने, के हो के हो, म त कुरै बुझ्दिनँ साथीहरू होइन। प्रदूषण बेसी भएर हो कि के हो के हो।
अचम्म लागिरहेको छ, त्यो कारणले यस्तो भएको होला साथीहरू। त्यही हो, म चाहिँ एकछिन खतरा गफ छाटेँ होइन, एकछिन पछि भेटौँ ल। म चाहिँ यस्तो अल्छी लागेको छ, खतरा वाइल्ड तरिकाले अल्छी लागिरहेको छ क्या। फेरि के भएको यो, मलाई चल्नै मन लागेको छैन, तैपनि नामले लिएर आएको छु। अलिकति सोतर चाहिँ काट्छु साथीहरू, त्यसपछि भेटौँला है त। साथीहरू मैले चाहिँ सोतर पनि अलिकति काटेँ होइन। आमा म आज त सोतर काट्नलाई पनि त घाँस काट्नु भयो नि त, बेसी टाइम लाग्यो नि त साथीहरू। हेर्नु न सोतर पनि पाउँदैन, आज चिल्लै सही देख्दिनँ म त केही पनि होइन साथीहरू। यस्तो घाँस भने चाहिँ सानो सानो सिला सिली पारेर पनि भेला पारिन्थ्यो नि। सोतर त अब सोतर नथियो त हो, थुप्रै खोजिन्छ पाउँदैन क्या साथीहरू। त्यही हो, मैले सोतर काटिसकेँ, अब चाहिँ जान्छु घर। मलाई चाहिँ आज एकदम कस्तो के भएको छ, गाह्रो भइरहेछ। साथीहरू म चाहिँ घर आइसकेको छु कि, घर मतलब खोरमा आइसकेर सोतर आदि लगाइदिएँ, अलिकति राखेँ अनि बसेर आगो जिउँदो रहेछ। अघि बिहान चार पकाएको थियो, आगो रहेछ। मैले चाहिँ अस्ति ल्याएको बेल पनि थियो नि त, अनि पोली खान भन्नु पोली खान भने बिहा हुँदैन। हामीले चाहिँ के भने बच्चामा पोलेर खाएको क्या, अनि त्यस्तै त्यही याद आएर मतलब होइन खाइदिउँ न त बचपन जस्तै। अनि मिठो लाग्यो भने खान्छु, लागेन भने खान्न। पड्किन्छ पो त यता साथीहरू। ला मैले नफुटाइ पोलेँ। मलाई चाहिँ अनेक गर्न मन लाग्छ क्या साथीहरू होइन, अलिकति चोट लाएर यो, किनभने यो चोट नलाई फुटायो भने हावा जान पाउँदैन, अनि वाफेर ड्याम्मै पड्किन्छ, बम जतिकै पड्किन्छ त साथीहरू त होइन। त्यही हो, बेल पोलेर खाइदिने, पसिना पसिना भएर मर्ने बेला भयो। बेल पाएको साथीहरू, बेल पाएको पाकिसक्यो, मैले चाहिँ पोलेको। यसको स्मेलै मलाई खुब मनपर्ने क्या साथीहरू, खतरा स्मेल क्या, लास्टै गुलियो गुलियो छ। मलाई चाहिँ यो खानुभन्दा नि सुँघ्नु मनपर्छ क्या, यसको स्मेलै मनपर्छ। त्यही भएर साथीहरू रेणुका त जङ्गल जस्तो के खान्छ भन्नुहुन्छ होला होइन साथीहरू, त्यसो नभन्नु होला। यो हामीले केटाकेटीबाटै खाएको, केटाकेटीमा खाएको क्या। अनि अहिले नि हामीले अहिले त केटाकेटी त होइन, तर पनि त्यो बचपनको याद आयो नि त। तर कति गुलियो पाकिसकेको रहेछ, खानुभन्दा नि सुँघ्नु लास्ट मिठो। अनि यो जुन बिचको दाना देख्नुहुँदैछ नि साथीहरू तपाईँले, यो चाहिँ गम जस्तो हुन्छ क्या। अनि पहिला पहिला हामीले केटाकेटीमा के गर्थ्यौँ थाहा छ, अनि यो फुटाउने, अनि त्यो बिच बिचको त्यो गम जस्तो हुन्छ, अनि त्यसले चाहिँ हामीले त्यो किताबको गाताहरू टाँस्थ्यौँ क्या। गाउँघरमा त हामीले त्यस्तो पो बिताएको आफ्नो बाला भन्दा होइन, बेल फुटाउने, किताबको गाता च्यातियो अथवा केही भयो भने बेल फुटाउने, अनि त्यो सेतो सेतो भाग निकाल्ने, टाँसिदिने, टालिन्छ पो त। रेणुका बाँदर्नी हो, बाँदर्नी साथीहरू, जङ्गली हो अरे नि त। बेल पनि खाइयो साथीहरू, अब घर लागियो। अनि मौसम चाहिँ यस्तो छ, अफ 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 अफ, गर्मी पनि छ, गर्मी गर्मी। साथीहरू मासु पाक्दैछ, मासु मासु भर्खर पकाइँदैछ होइन, तपाईँले देख्न सक्नुहुन्छ च्वाँचेको मासु। यो चाहिँ पोली खानको लागि हो। अनि नानाले त्यहाँ प्याज काट्नु हुँदैछ, भेन्डासी भनेको टमाटर काट्नु हुँदैछ। हाम्रो चाहिँ अहिले चाहिँ कति मासु पर्खिँदा पर्खिँदा हाम्रो चाहिँ जहिले अलिक खाना खान ढिलो हुन्छ क्या साथीहरू होइन। अनि आज पनि झनै झनै त्यस्तै भयो, मासु सुनेपछि अरू सब्जीसँग भात मिल्ने कुरा भएन, मासु पर्खिँदा पर्खिँदा ढिलो भइहाल्छ। त्यही हो। हाम्रो किचन देखेर चाहिँ विरक्त नमान्नु होला होइन।
कहाँको विरक्त मान्नु है, यति राम्रो किचन हेर्दा पनि कताको विरक्त मान्नु हौ।
त्यो चाहिँ अलिक दिनको लागि बनाएको किचन हो, तर कति कोही कोही मान्छेको यस्तो त हुँदैन होइन।
यो यस्तो छ किचन, खानेकुरा कस्तो कस्तो पाक्दैछ होला साथीहरू, यहाँ हेर्नु होला।
अनि किचनले फरक पार्दैन नि साथीहरू।
आमै अर्ग्यानिक, यही चुल्हामा त अर्ग्यानिक पाक्ने हो, तर राम्रो चुल्हामा त हतपत पाक्दैन है साथीहरू।
अनि किन यिनीहरू बेसार पनि छैन भन्नुहुन्छ होला, हामी छैन होइन, बेसार छ तर हामी खाँदैनौँ साथीहरू। हामीलाई सबै कोहीले ज्यान्डिस छ, कोहीले के छ होइन, तर हामी बेसार खाँदैनौँ, त्यही भएर यो यस्तो भएको। एकदम अर्ग्यानिक त अर्ग्यानिकै हो। मासु पाकिरहेछ।
प्लेटमा काट्दै गरेको है साथीहरू, त्यस्तो नराम्रो नमान्नु होला।
हो मांस साथीहरू, यो चाहिँ हो मांस पोलेको क्या साथीहरू होइन। कहाँ यसो नराम्रो मान्ने, यस्तो मासु खानु यस्तो पनि अनि अर्ग्यानिक हो क्या साथीहरू, जे पनि हाम्रो चिम्टा पनि अर्ग्यानिक।
सेकुवा हो, सेकुवा हो घाँसे अर्ग्यानिक।
अनि गाउँ कस्तो फोहोरीहरू हुन्छ, कस्तो फोहोरीहरू भन्नुहुन्छ होला, तर त्यस्तो फोहोरी होइन नि साथीहरू होइन।
लुमाइले
त गाउँघरमा यतिको भनेको ठिकै हो नि होइन। अब गाउँघरमा कहाँ यस्तो त हुन्छ त हो। टक्कै अब च्वाँचेको मासुसँग ढिँडो लडाउने हो अनि आनन्द सुत्ने हो भन्नु नमिल्ने। ताल पऱ्यो भने सुतिन्छ पनि पो, खाएर के छ र, एक दिन मरि त गइन्छ।
मैले
अब नुन रुम पाक्दैन अनि चाल्नु न, ए चालौँ न नि। आयो दाजु चाहिँ मजा होला,
दाजु लेना भोक्सा भाउजू आमा
नाना खानुहुन्छ होला
भाउजू बेरान्ने है बेरान्न
मांसा। को
भाइ आऊ।
को
त्यति जाऊ
टमाटर आफ्नै बारीको साथीहरू, लोकल। अनि अर्को खालको पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गर्मी भएर
उसमा नै
गर्मीमा त खाना पकाएर खानु पनि खुब साह्रो हो, जेम साह्रो हो, जेम साह्रो। चिची खाने मान्छेहरू यता चाहिँ चिची खाएको मै नक्कले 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 नि नक्कले हुन्छ।
बिरामी
टमाटर आफ्नै बारीको साथीहरू, लोकल। अनि अर्को खालको पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गर्मी भएर गर्मीमा त खाना पकाएर खानु पनि खुब साह्रो हो, जेम साह्रो हो, जेम साह्रो।
उसमा नै बिरामी म
चिची खाने मान्छेहरू यता चाहिँ चिची खाएको मै नक्कले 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 नि नक्कले हुन्छ। टमाटर।
ढिँडो पाक्दैछ गाइजहरू, तर यसको पानी अलिक धेरै भयो।
6जनालाई नै दिएँ। अनि त्यसमा
यसको पानी धेरै भयो भने यसरी उगाउनुपर्छ।
ठुलो मम्मी उति टाँसी राखेको छ।
होस् न त, केही नै हुन्न।
सेतो क्या काँचो हुँदैन।
पिठो। साथीहरू ढिँडो खाइरहेको, अब खान रेडी।
भाइ
गर्मी छ त्यस्तै। गोच्छा चम्ची किन दिएको?
चम्ची मात्र मन पराउँछ नि क्या
ल्याऊ ल्याऊ नै।
हो र, नखाने नाना, नखाइदिउँ होला। टक्कै यसरी हाल, यसरी चोप्ने हो ढिँडोमा मासु, अनि यसरी खाने हो। लै लै, अब ढिँडो चिट्टै खाँदैछ हो पुन्टेले।
ने ला यहाँ के
अँ गोच्छा है चमचाले,
मेदम
मान्दैन फेरि खोस्न।
यो नकले मान्छे भएपछि यस्तै छ। ए ए ए छिटो छ त छिटोको भए पनि लुचो।
बोसो बेसी भएछ हौ,
बोक्सा निक्लेको छु लुबुकु।
यो चाहिँ खाऊ ल,
बोसो बेसी।
यो चाहिँ खाऊ ल, यो खाऊ, यो खोर्सानी खानु ल, म त्यो चाहिँ खाऊ ल। मेरो लुगाको जम्मा
अब एक पाइला हिँड्नु, फेरि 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 फेरि, अब दुई पाइला ल, तिन
खाएको नोक्सिन कि पुग्ने।
चार पाँच पाइला ल, पुगेरै छाडो नि। आमा कति गाह्रो हुन्छ सुरुमा हिँड्नलाई साथीहरू होइन, कति खुसी लाग्छ क्या यसरी सुरुमा हिँड्दाखेरि।
खायो खायो है मामला आइदिएन मुखमा।
ल है
बाबा
लु
मकैदेखि
अब बाबाको ढिँडो
था थाक्या।
न्याउ छोरा हिँड्ने।
ढिँडो खाइयो तातो तातो भाक्सा खान र ढिँडो। भाक्सा खान भनेको चाहिँ सुँगुरको मासु हो साथीहरू। बान्तावामा भाक्सा खान, पुमा भाषामा बोक्सा खान अथवा भोक्सा खान होइन। हामी चाहिँ पुमा हो, भोक्सा खान भन्छौँ। चाखाङ कोदोको ढेँडो ढिँडो ढेँडो खाएर हिँडेको। छिचिमिराहरू कहाँ निस्किँदो रहेछ? अहिलेको साल त छिचिमिरा पनि खाएको छैन, कहाँ निस्किँदैछ थाहा भएन। चारो खोज्नु हिँडेको बाख्राहरू चाहिँ दुनीहरूले लैसके। अनि त्यो पर्खिन चाहिँ म आइपुग्छु चारो खोजेर। पर्खिनको लागि चाहिँ अनि के गर्नु हो साथीहरू, यस्तै छ मेरो जिन्दगी, यस्तै बितिरहेछ। अनि अहिलेको मौसम चाहिँ त्यही भएर देख्न सक्नुहुन्छ, छिर्के मिर्के घाम लागिरहेछ भनेको, अलिअलि घाम पनि लागे जस्तो फेरि घुम्छ जस्तो पनि। अनि म चारो खोज्नु जानुपर्ने छु, पारी पाखामा जानुपर्ने, म त्यो पाखामा त्यहाँनिर जानुपर्ने, त्यो अलिअलि पहिरो भत्केको त्यसको वरिपरि त्यस्तै छ साथीहरू। हाइ खाएपछि पुक्लुक्क सुत्नु मन लाग्छ, खाएपछि सुतेर फेरि कसले गरिदिने काम अरे नि त, त्यही हो, गरिहालिन्छ नि, यस्ता काम त कति गरिन्छ गरिन्छ सधैँ नि त। ओ my God, यहाँनिर त एकदम अनेक भएछ, अनेक होइन। ओ my God, हिजो पानी पऱ्यो नि त राति, त्यस्तो ठुलो चाहिँ परेन होइन, अलिअलि पऱ्यो, तर माथितिर चाहिँ यो टुप्पीतिर चाहिँ अलिक बेसी नै परेछ हेर्नु त। त्यो माथि रोड खनेछ नि त, अनि रोड खनेको त्यो लेदो त सब यता लिएर यस्तो बनाएछ। आम्बो, यहाँनिर गाईहरूले पानी खाने पोखरी थियो, सबै छैन त भाइ। ला यस्तो पुरै पुरेर अनि यस्तो लेदो आयो। अनि अस्ति अहिलेको सालै खनेको हो नि त रोड बाटो, त्यसमा जमिराखेको, त्यसमा भइराखेको माटोहरू त पुरा लेदो बनाएर यस्तो ल्याइदिएछ कि यहाँ यस्तो झारेर। हेर्नु राम, अहिलेको साल कति डुबाउँछ डुबाउँछ यता। यता तलतिर म चारो खोज्दै थिएँ, अलिअलि चारो हुन्थ्यो, सब यो लेदोले पुऱ्यो। अब गाह्रो भयो गाह्रो भयो गाह्रो भयो, पुरै यस्तो बनाएर आमामामा पुरै ऊ तलतिर ला मेरो चारो खोज्ने ठाउँ त सबै पुरै छ त है। अब पछि पछि पानी परेपछि कति झर्छ यो लेदो उयो छ। मेरो आँखा चाहिँ दुखिरहेको छ, प्याजले पोले जस्तो फिल भइरहेछ, तर प्याज त छैन। आँखा चाहिँ बेला बेला मेरो के हुन्छ कुनि। अहिले चाहिँ साथीहरू म आजको मेरो डेस्टिनेसनमा पुगिसकेँ। के के भन्छ त्यही भन्छ होइन साथीहरू। अनि म चाहिँ मतलब जहाँ आउनु भनेको थिएँ सोचेको थिएँ, त्यहाँ आइपुगिसकेँ। त्यहाँ अलिअलि पिँडालुको पात छ नि त, परदेखि देखेको। अनि पिँडालुको पात सँगसँगै सिस्नो छ मिसाएर जाने भनेर आएको, पसिना पसिना भएर आइपुगेँ म चाहिँ। म फटाफट चारो काट्ने अनि जाने, मेरो घरमा फेरि काम छ आज। बाख्राहरू सकेसम्म बहिनीले पर्खिदियो भने मेरो घरमा काम छ, घरको काम एकछिन गरेर गएर भ्याउँछु कि भ्याउँदिनँ भन्ने पनि। यता चाहिँ निहुरो पनि छ कि अलिअलि निहुरो साथीहरू, निङ्गुरो पनि रहेछ कि, नखाए पनि सुँगुरले खाओस् न भनेर। खान पऱ्यो भने फेरि अब मैले चाहिँ सबै मिसाएर टिपिदिन्छु कि, अब कुन खाने कुन नखाने म खासै चिन्दिनँ रहेछ, नखाने पनि पर्दो रहेछ। नखाने खालको त सुँगुरले अलिअलि भएको तितो त त्यसले पचाइहाल्छ, अनि सुँगुरले हानी लगिदिने हो। यस्तो छ यो चाहिँ खाने नै हो जस्तो देख्छु, फेरि जम्मै देख्छु खाने जस्तै देख्छु, टिप्छु, कोही नखाने पर्दो रहेछ। अनि त्यो त भएर उदुम्मै उखुमै उदुम्मै मच्याउँछ यी मान्छेले नखाए पनि सुँगुरले खाउन्न त भनेर हो। यहाँनिर अलिकति चारो गर्ने रहेछ यस्तो। फेरि क्या हो, बिल्डिङ छ क्या हो। राम सिस्नुले त चिलेन पसिनाले त खलखल।
हजुर, ओइलामै ममा पदे फेकिन चेतुम।
आयो।
साथीहरू म पनि चारो लिएर आएँ, यहाँ बिसाएर छु। अनि दिदी बहिनीहरू नि जानुहुँदैछ त तरुल खन्न अरे, अनि जानुहुँदैछ। चाहिँ पानी पिउने हो यहाँनिर चिसो, अनि यहाँ आएपछि पानीमा पिकिन जाने कुरा हुन्न, यहाँ गएर पुरा पानी पिउने अनि जाने। अन्त गर्मी छैन साथीहरू होइन, त्यस्तै बितिरहेछ हाम्रा दिनहरू चाहिँ। आइआइआइआइ मासु खाएर आऊ कस्तो तिर्खा लाग्यो अरे नि त। तर तिर्खा नलागे पनि म यहाँ आएपछि त पानी जहिले पिउँछु नि त जान्छु। त्यो चिसो पानी त्यहाँ बस्ने भुसुनाहरूले दिक्क लगाइसक्यो। बुढी धेर भयो साथीहरू, बुढी धेर भयो, बुढी धेर भयो पानी पिएर। मलाई आजभोलि जङ्गल बस्नै मन लाग्दैन साथीहरू, यस्तो भुसुनाले म रुन्छु होला फेरि। गल्लेर आइन्छ नि एकछिन बिसाउन त भनेर बाटोमा बिसा। आमा म भुसुनाले गुनुनु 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 हेर न, अन्त रिस उठ्दैन साथीहरू। अनि देख्नुभयो साथीहरू, अहिले चाहिँ म घर पुगेँ। अनि घर पुगेर पनि भान्जी आउनु हुँदै थियो तलबाट, जानुभएको थियो नि त तलतिर। अनि बाटोमा आउँदा यसो भन्नुहुँदै थियो र लिन जानु भनेर गएको, फेरि आइसक्नु भएछ। अनि परसम्म पुगेर फर्केको नानासँग। अनि अहिले चाहिँ फेरि हिँडेको बारीतिर। बारीमा मकै अलिकति आज गोड्नु सुरु गरौँ कि भनेको, त्यो जस्तो भए पनि मसिनो भए पनि नबढेको, तर जुक चाहिँ खाएको। हिजो अलिअलि पानी पऱ्यो अनि त बढ्ला नि त, खनिराख्दा मर्दैन होला नि त भनेर हिँडेकै। कोदालो सोदालो कुटो बोकेर अहिले भन्नुहुन्छ 4:30 बजिसकेको छ, सुरु मात्रै गर्ने हो नि त आज थाल्नु भन्ने मात्रै भनेर चारो सुकाएर छोडिआएको, बेलुका आएर पकाउनु पर्ने। कस्तो कपाल पनि परेको छैन क्या साथीहरू आज मैले होइन। मौसम त्यस्तो धुम्म छ, धुम्म धुम्म मौसम। मकै चाहिँ साथीहरू यही हो क्या। यहाँ चाहिँ अरूहरू चाहिँ अलिक सानो सानो छ, अनि तिनीहरू चाहिँ होइन यो अलिक ठुलो ठुलो भएको चाहिँ खन्दै गर्नु पऱ्यो भनेर, कोड्दै गर्नु पऱ्यो भनेर किराले सबै खाइसक्यो क्या। पानी परेको भएको यो मकै मान्छेहरू अग्लो अग्लो भइसक्नु होइन। देख्नुभयो किराहरूले खाएर कस्तो बनाएको छ, एउटै गतिलो छैन। के गर्ने, गोड्नै पऱ्यो, आफ्नो कर्तव्य पुरा गर्नै पऱ्यो होइन। किराले खाएर केही छैन साथीहरू। अनि गोडौँ न त भनेर आएकोमा चाहिँ एकछिन गोड्छु। अनि यहाँ चाहिँ स्ट्यान्ड ल्याएको छैन, रात पनि परिसक्यो, यसो थाल्नु चाहिँ पऱ्यो होइन साथीहरू। एकछिनपछि भेटौँला है त साथीहरू। बेलुका भयो, रात पऱ्यो, म चाहिँ अहिले घरमा आएको। अनि सबै थन्को मन्को गरिसक्यो चाहिँ आगो फुक्नै बाँकी छ। मेरो चुल्हाको हालत यस्तो छ हेर, कतिखेर दाउरा पनि लिनु पाइन्छ। अनि कतिखेर आगो बालेर म पकाएर भात त पाइसकेको छ। तरकारी मैले ल्याएको छु, यो मुन्टा र लट्टे छ। यसमा 2 पिस जति भाक्सा खाना हाल्नुपर्छ च्वाँचेको मासु, अनि खान पर्छ साथीहरू। सो त्यही हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? किनभने चाहिँ मैले मकैबारी कति खने भने नि देखाइनँ मैले, कस्तो एकदम के भयो साह्रो भयो, 1.5 घन्टा लगभग 1.5 घन्टामा मैले अलिकति पनि खन्न सकिनँ क्या। यो किचन जति पनि लगाएको छ नि खन्न सकिनँ, के भएको झोर यत्तिकै छ नि त, त्यो खन्नुभन्दा पनि त्यो झोर टिप्ने सरी टाइम लाग्यो क्या साथीहरू होइन। अनि त्यही भएर अलि म फेरि दिदी मलाई बोलाउन आउनुभएको थियो क्या, भाइको टाउको खपर फुटिहालेछ माथि, अनि दबाईहरू छ भने ल्याइदेऊ न भनेर आउनुभएको थियो पर। अनि म हतार हतार आइहालेँ। अनि अहिले चाहिँ दिदीहरू पनि जानुभयो, भाइलाई दबाई सबाई लगाइदिएर। अनि अहिले चाहिँ अब बेलुका भयो, खानासाना खाएर सुत्ने हो साथीहरू, यस्तो आनन्द सुत्ने हो होइन। त्यही हो साथीहरू, मेरो आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। अनि मेरो भिडियोहरू यस्तै यस्तै अर्ग्यानिक हजुरहरूलाई भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला है त भन्दै म आजको भिडियोबाटै बिदा हुन चाहन्छु।
होइन, बाख्रा लगाइदिउँ यहाँ।
नमस्ते, बाई बाई। हजुर।